Food is the secret of my energy. Hi guys, welcome back to my new video. अनि आज चाहिँ म जाँदैछु रिल्स बनाउनको लागि। अनि मलाई चाहिँ बास्तोला लिन आउँछु भन्दैछ। कति कराउनु भएको? अनि अब चाहिँ भेटौँ बास्तोलालाई भेटेपछि।
मलाई चाहिँ बास्तोलाले लिन आउँछु भन्थ्यो तर आएन। अनि त्यही भएर म चाहिँ आफै अटो चढेर यस्तो सब्जी लिएर गइरहेको अटो चढेर अनि मोतीगढातिर लागिरहेको थिएँ। मलाई चाहिँ प्रिदेवले रिल्स बनाउन आऊ भनेर मलाई गीत नै पठाएको थियो। अनि हामी सबैजना मिलेर यो गीतमा बनाउनुपर्छ भनेर भनेको थियो। अनि म चाहिँ रिल्स बनाउनको लागि गएको। अनि यो खोला भनेको चाहिँ हाम्रो घरको बिचमा यो खोला छ के, यो खोला वारी मेरो घर अनि यो खोला पारी चाहिँ प्रिदेवको घर हो के, बिचमा चाहिँ खोला छ कि। अहिले चाहिँ म प्रिदेवको इलाका आइपुगेँ 3 मिनटमा। ठ्याक्कै म घरबाट हिँडेको ठ्याक्कै 3 मिनटमा चाहिँ म यहाँनिर प्रिदेवको एरिया आइपुगेको छु, मोतीगढ।
प्रिदेवको गाडी बसिरहेको रहेछ बाहिर, बाहिर कोही रहेन रहेछ। यो चाहिँ छिमेकी आन्टीको घर है यो। अहिले चाहिँ हामी चटपटी लिन जाँदैछौँ। यो बास्तोलाले मलाई लिन आएन नि, मुला मलाई आधी घन्टा जति घरमा पर्खायो अनि लास्टमा चाहिँ लिन आएन के।
बाइक हेरेको चाबी नै थिएन, बाइक हेरेँ, बाइकै थिएन, चाबी थिएन।
यो चाहिँ क्याम्पस गेट हो यार। म सानोमा यतै खेल्न आउँथेँ यार।
तिमी हुर्केको छौ होइन?
म हुर्केँ होइन, म सानोमा चाहिँ छुट्टी भएको बेला त आउँथेँ। मेरो साथीको घर पनि त्यहाँ छ। मेरो साथी युके गएको छ, म चाहिँ भेट्न जानुहुन्थ्यो।
साथी टिकटक बनाउन नजाने?
त ऊ त बारी कता छ, कस्तो राम्रो सनसाइन है।
ऊ त बारीमा बोका छ हौ।
हावा के छ अरे?
बोका छ।
पार्टी भएको भए त, पार्टी भएको भए चाहिँ जान्थेँ म।
तिमीलाई एकदम बोकासँग टिकटक बनाउन मन लाग्छ नि त। अस्ति पनि बोका खेदाउँदै पक्रेको होइन?
पार्टी हौ पार्टी।
तर त बोका थियो।
अहिले चाहिँ हामी चटपटे लिन गएको गाइज। अहिले चाहिँ हामी चटपटे बनाउने ठाउँमा आइपुगेछौँ चटपटे खानको लागि। बास्तो लगाइदिएर त यस्तो यस्तो गर न। म्याउ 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 म्याउ।
बिल्ला हान गर न। भरे अनुहार यत्रो नाक त्यति लामो छ भिडियोमा यत्रो लामो।
अहिले चाहिँ हामी बारीको बाटोबाट चटपटे लिएर जाँदैछौँ। त्यो चाहिँ हाइवे हो गाइज। अहिले चाहिँ म बारीबाट हिँड्दैछु, अघि त्यहीँबाट आएको, अहिले चाहिँ यता सर्टकट खोज्दै गइरहेको छु। सजना हमारे हमें लेला आबै छी, ओकरा दिखावे ला श्रृङ्गार करै छी। अब यो बास्तोला तिमीलाई कस्तो ह्यान्डसम देखेको,
ए म
तिमी त आकाशबाट झरेको के इन्द्र जस्तो देखेछौ? हाँ,
लाइन छ गाईघरदेखि मतिगढासम्म।
इन्द्र जस्तो देखेछौ तिमी, आकाशबाट झरेको इन्द्र जस्तो देखेछौ।
तिमीले के मलाई कालो भन्नु खोजेको
कस्तो कालो, इन्द्र कालो हुन्छ भाइ, भगवान् झन् कालो हुन्छ। हाम्रो चाहिँ चटपटे आइसक्यो अनि अब म चटपटे खान लागेको। त्यो भाइहरू त झगडा गर्दैछ यार, त्यो भाइहरू त झगडा गर्दैछ। म चाहिँ अब चटपटे खान्छु गाइज। तर उनी हाल्दैन छ कि चाउचाउै हाल्दैन छ। अहिले चाहिँ हामी के भन्छ रिल्स बनाउन आएको थियौँ नि त, अनि रिल्सै बनाएनौँ। अनि अहिले चाहिँ म घर जाँदैछु।
के भयो त आज? त्यो पैसा कसले खाइदियो रे? कसले खाइदियो रे?
उनीहरूले खाइदियो मेरो पैसा, उनीहरूले खाइदियो, मेरो 50 रुपियाँ पनि लुकाइदियो।
कसले कसले खायो? कसले?
खोइ कता?
कसले कसले?
कसले कसले कसले
यसले यसले
हँ?
कसले कसले?
यसले
उसले बास्तोलाले खाएको मैले देखेको।
यसले ए बास्तोलाले त चटपटे खाएको।
अँ त्यही चटपटे किनेपछि अनि
छामा गोजीमा छामा हाम्रो।
खाटमा त खाटमुनि लुकाएको छ। जाउँ अब घर घर।
कहाँ? अँ जुम अरे बाटो लाग होइन, लाग लाग लाग।
अँ
अङ्कल अटो
अँ
अनि उयो अङ्कलको साइकलमा पुऱ्याइदिउँ, यो अङ्कलको ला मागिदिउँ नि। जान्छ अङ्कल लिएर जानुहुन्छ त साइकल। जाने साइकलमा।
एक्लै जानु
अनि हामी चाहिँ के गर्नु जाने? त्यो बहिनी जान्छ नि, तिम्रो बहिनी जाने घर।
कहाँ
ल।
जाउँ।
टिकटक त यतातिर चलिरहेछ।
टिकटक बनाउन त, टिकटक
टिकटक बना न छिटो ल।
यहाँ।
अँ, यहाँ बनाऊ ल, हाल हाल स्ट्यान्ड हाल हाल।
यहाँ बाटोमा नाच्ने अनि।
ल ल ल ल, कताबाट यो कता हो यसको? ल ल, तिमीहरू पनि आऊ टिकटक बनाउनु।
रोडमा टिकटक बनाउने।
बनाइदे भाइ, बनाइदे, बनाउन।
उता मैयाहरूलाई बोलाउनु न।
मैयाहरूलाई।
म चाहिँ अहिले फाइनली घर आइपुगेँ। अनि म चाहिँ रिल्स बनाउँछु भनेर घरबाट गएको थिएँ नि त, रिल्स अनि भ्लग गर्छु भनेर, तर केही भएन खासमा गएर उहाँ चाहिँ। अनि म जाँदाखेरि चाहिँ प्रिदेव सुतिरहेको थियो, अनि उठ्दाखेरि चाहिँ राति भइसकेको थियो। अनि म चाहिँ घर फर्किएँ। अनि बहिनी नै थिएन, निशा बहिनी नि उता टिकटक र भ्लग गर्नको लागि उता बाहिर गएको रहेछ, पवन र निशा। अनि म र बास्तोला चटपटे खायौँ, आयौँ, घुम्यौँ, त्यति नै। मेरो मम्मी चाहिँ आन्टीको घर जानुभएको रहेछ पल्लो घर। म आउँदाखेरि भवेश चाहिँ यहाँ भाँडा धोइरहेको रहेछ। अनि खाना नै सकिएछ कि अब मैले के खाने। मैले चाहिँ अब उहाँहरूले चाहिँ खाना खाइसक्नु भएको रहेछ, मलाई चाहिँ राखिदिनु भएन त। म चाहिँ एकछिनमा करेन्ट बनाएर खान्छु। अनि हिजो चाहिँ के भएको थियो भन्दाखेरि हिजो धरान धनकुटा अनि उता बेलटार साइडतिर चाहिँ पानी परेको थियो कि, अनि त्यो पानीले चाहिँ पानी पर्दा पर्दै असिना झरेको थियो। असिनाले चाहिँ बेलटारको एउटा घरमा दुलो पार्दैछ कि, जस्तै दुलो पार्दैछ, जस्ता दुलो छेडेर दुलो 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 पारिदिएको थियो कि। यो चाहिँ मेरो मामाको छोरा हो। अनि घरमा चाहिँ मम्मी र यो मात्रै बस्छ कि घरमा, भाइ र म चाहिँ एउटा धरान एउटा काठमाडौँमा। अनि यो चाहिँ आज आकाश दादाको घर जान लागिरहेको रहेछ।
ल ल राम्रोसँग जा, बाई। यो हेलमेटले चाहिँ मलाई कत्रो ठुलो प्लान गरेको छ कि। अस्ति नै यो चाहिँ हेलमेट हिजो धरानबाट उहाँहरू आउनुभएको थियो कि हाम्रो पल्टनको अङ्कलहरू, अनि उहाँले चाहिँ मलाई हेलमेट सरप्राइज छ भनेर भन्नुभयो कि। अनि हाँ मेरो स्कुटर छैन, कसरी हेलमेट आउँछ भन्नु भएको थियो। अनि हेलमेट चाहिँ पठाइदिइराख्नु भएको होला, पछि स्कुटर चाहिँ सरप्राइज दिने होला भनेर भन्नुभयो कि। अनि मलाई लाग्दै थियो हेलमेट चाहिँ कसैलाई ल्याइदिनु भएको होला भनेर। अनि होइन तिमीलाई नै हो भनेर मलाई चाहिँ पक्रेर सबैले त्यो हेलमेटको कार्टुन हुन्छ नि, कार्टुन चाहिँ आफैले मेरो हातमा चक्कु राखिदिएर अनि अनबक्सिङ गर्न लगाएको कि। अनि अझ क्या खुसी हो पनि होला, सरप्राइज दिनु लागेको होला भनेर मैले सोचेको थिएँ लास्टमा। अनि उहाँहरू सबैजना पाहुनाहरू चाहिँ घर पुगेपछि के अरे घर फर्केपछि अनि मैले पापालाई फोन गरेर सोधेँ क्या, पापा हेलमेट मलाई गिफ्ट के अरे स्कुटर मलाई किनिदिन आँटेको हो, हेलमेट पठाइदिनु भएको हो भन्दाखेरि त होइन हेलमेट त मैले आकाश दादाको लागि किनिदिएको के को तिमीलाई लागि भनेर भन्नुभयो क्या। सो आज कुरा गर्न जाँदैछु, मैले यत्रो महिना भ्लग चाहिँ किन स्टप गरेको थिएँ, लाइक बनाउनु त बनाइरहेको थिएँ, कन्टिन्यू चाहिँ किन गरेको थिइनँ भन्दाखेरि मेरो पुरानो भ्युवर्सहरूलाई चाहिँ थाहा होला कि मैले मेरो धेरै भ्युज आएको भिडियो चाहिँ डिलिट गरेको थिएँ। अनि त्यो चाहिँ मेरो मोनिटाइज भएको थियो त्यो भिडियोले गर्दाखेरि चाहिँ। अनि सम रिजन मैले चाहिँ त्यो भिडियो डिलिट गरेँ। अनि त्यसपछि मेरो मोनिटाइजेसनै हट्यो के, मेरो चाहिँ मोनिटाइजेसन हट्यो। अनि त्यहाँदेखि चाहिँ मलाई भ्लगै गर्न अल्छी लाग्यो कि। अनि त्यही भएर म चाहिँ मेमोरिजको लागि मात्रै भिडियो गरिरहेको थिएँ। अनि अहिले चाहिँ मैले अब कन्टिन्यू म भिडियो गर्छु भनेर सोचिरहेको छु, हजुरहरूको साथ पाएँ भने। अफकोर्स म अब चाहिँ रेगुलरली आफ्टर 3 डेज 3 डेज चाहिँ म भिडियोहरू अपलोड गरिरहेको छु भनेर सोचिरहेको छु। सो डेन्जर भोक लागिरहेको थियो मलाई त, कस्तो मिठो गरी खान्छु नि म गाइस। म त मुकबाङ च्यालेन्ज खोल के अरे मुकबाङ च्यालेन्ज मुकबाङ कस्तो भन्नु नआएको मुकबाङ च्यालेन्ज एकछिन है, यो खाएर भन्छु। म चाहिँ अब मुकबाङ च्यानल खोलौँ कि क्या हो जस्तो भनेर सोचिरहेको छु यार म। यसरी उठाएर होला मेरो मुख नै लडबडाएर आएर क्या। Food is the secret of mind energy.
म यो थाले टिटिक्क पारिदिन्छु ल। क्लिन भयो एकदम चकाचक। फिनिस। कहाँ जानुभएको थियो भनेको?
तुलास आन्टीकोमा।
किन गएको त नि?
परोठा पकाएर खानु।
मैले चाहिँ सबै कुरा खाइसकेपछि चाहिँ मलाई परोठा र चक्लेट ल्याइदिएको रहेछ। चक्लेट नि कस्तो खालको चक्लेट गाइस, हेर न, यस्तो खालको चक्लेट, यस्तो खालको चक्लेट ल्याइदिएको। आजको लागि चाहिँ, आज चाहिँ मेरो भ्लगमा खासै स्पेसल केही पनि छैन, किन केही पनि भएन आज। ए, के हो त्यो? ऊ त्यो दुलोमा त सर्प जस्तै छ त, के हो? भित्ती रहेछ। आजको लागि चाहिँ मेरो छोटो मिठो भ्लग यहीँ नै समाप्त। Bye bye guys, good night.